नमस्कार, जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। 2036 सालमा जनआन्दोलन भएको थियो। बहुदल निर्दलको विषयमा वादविवाद र झगडा, त्यो पश्चात पञ्चायतको जित भयो, निर्दलीय व्यवस्थाले जित गर्यो र त्यस पछाडि 46 सालसम्म हामी फेरि त्यही पञ्चायती व्यवस्थाको विरुद्धमा हिँड्दै गयौँ र आजसम्म पनि यस्तै क्रियाकलापका विरुद्धमा हिँड्दा हिँड्दै मेरा पनि दारी फुलिसकेछन्, दाँतहरू खिया लागेर झर्न लागिसकेछन् र आज पनि यो देशमा परिवर्तन हेर्न खोज्दा खोज्दै आफ्नै अनुहार चाउरी परेर परिवर्तन भइसकेछ, चाउरी परेर परिवर्तन भइसकेछ, आफ्नै अनुहार चाउरी परेर परिवर्तन भइसकेछ। देश परिवर्तन हुनु त कहाँ छ कहाँ, जनता परिवर्तन हुनु कहाँ छ कहाँ, आफ्नै अनुहार आफैले हेर्दा आफ्नै दारी कपाल फुलिसकेछ। अनि परिवर्तन खोज्दा खोज्दै हामी देउता खोज्दा खोज्दै ढुङ्गै मात्रै पूजा गरिरहेका छौँ। देउता हाम्रै सामुमा रहेछन् भन्ने कुरा प्रष्ट भइसकेको छ र पनि हामी पुरानै लेउ लागेका ढुङ्गाहरू हामी पुजिराखेका छौँ। त देउता भनेर देउतैको संज्ञा त नदिउँ, तर हामीले करिब करिब देउता भेटिसकेका छौँ। त कुनै पनि कुरालाई, विषयवस्तुलाई र कुनै पनि समस्यालाई समाधान एउटा ब्यालेन्सको रूपमा ल्याउने चिजलाई नै हामी देउता भनौँ, प्रकृति भनौँ। मानिसमै त्यस्तो व्यक्ति आइदियो भने पनि त्यसलाई हामी देउता भनौँला। चलन यही नै छ। त आज हाम्रो देशमा करिब करिब 9 अर्ब घाटामा गएको विद्युत प्राधिकरणलाई आज 9 अरब घाटा पूर्ति गरेर पनि 9 अरब नाफा कमाइदिएर त्यसमा पनि यो देशलाई झिलिमिली, जहाँ कि 18 घन्टासम्म लोड सेडिङ हुने त्यही बिजुलीबाट आज कसैलाई पनि बिजुलीको 1 मिनट पनि कमी नहुने अवसर प्राप्त गराएका छन् भने हामीले देउता करिब करिब नजिकै भेटिसकेका छौँ। यस्ता देउतालाई पुनः हामीले देउताकै स्थानमा राख्न सक्यौँ भने त हामी यो देश आमूल परिवर्तन गर्न सफल हुन्छौँ। यदि होइन र पुरानै लेउ लागेका ढुङ्गा अथवा पुरानै जमिसकेको सिमेन्टलाई ढुङ्गा मानेर हामीले पूजा गर्छौँ भने त त्यो कदाचित सफल हुन सक्दैन, सक्दैन, सक्दैन। अब सबै पार्टीहरूको, सबै जनताहरूको यो देशको समृद्धि र विकास हेर्ने चाहना एउटै छ भने नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको सबैको छ भने आखिरमा कुनै एउटा त्यस्तो व्यक्ति फेला परेको छ जुन व्यक्तिको बुद्धि, विवेक र उसको योजना र कार्यान्वयनलाई हामीले मध्यनजर गर्दै त्यस्ता व्यक्तिलाई कुनै चुनाव जिताएर प्रधानमन्त्रीमा पुर्याइराख्नुपर्ने जरुरी छैन। हामी सबैले जसरी देउरालीको ढुङ्गालाई पुज्छौँ त्यसै गरी अब आउने दिनमा नजिकै, धेर समय छैन, 2 वर्ष बाँकी छ यो सरकारको। यो सरकार र यो जनता सबै मिलेर एकपल्ट यो ब्यालेन्सिङ मिलाउने काममा कुलमान घिसिङलाई राख्यौँ भने र उनले तय गरेको योजना मुताबिक हामी हिँड्यौँ भने आखिरमा सिस्टम एउटै हो। बिजुलीमा ब्यालेन्स ल्याउनु र शिक्षामा ब्यालेन्स ल्याउनु, स्वास्थ्यमा ब्यालेन्स ल्याउनु र यो आमूल परिवर्तनको लागि देशलाई नै ब्यालेन्समा ल्याउनु सिस्टम एउटै हो। तर त्यस्ता व्यक्तिलाई हामीले कुनै पनि छल कपट र ऊ बिना उसलाई हामीले चयन गर्ने हो भने यो देशको कायापलट हुन कुनै बेर पनि लाग्दैन। 2 वर्ष भनेको 730 दिन अथवा कति 365 इन्टु 2, एक वर्षमा 365 दिन हुन्छ।
2 वर्षमा 730 दिन होला। 730 दिन भनेको not a joke. यो 730 दिनभित्रमा कति घन्टा हुन्छ, त्यो घन्टालाई पनि मिनेट मिनेटको सदुपयोग गर्ने हो भने त यो देश आमूल परिवर्तन हुन्छ। हामी त्यस्ता व्यक्तिलाई खोजेर राखौँ, यो देशको कार्यकारी प्रधानमन्त्रीको रूपमा सबैले चयन गरौँ र त्यस पछाडि यो देश हेरौँ। र हामीलाई अब युद्ध, हामीले गृहयुद्ध पनि मचाइसकेको छ, युद्ध हामीले लडिसकेका छौँ, राजा हामीले फ्यालिसकेका छौँ, संविधान हामीले ल्याइसकेका छौँ भने अब बाद बाँकी कुरो एउटै मात्रै छ, देश विकासको। त यो विकास गर्नको लागि चाहिँ सबै पार्टीहरूले र यी पुराना नेतृत्ववर्गहरूले एउटा आफ्नो आफ्नो घरमा गएर वृद्ध भत्ता खाएर बस्दिने, 60 वर्ष माथि नै वृद्ध भत्ता दिने उहाँहरूलाई, र उहाँहरूले घरमा गएर बस्दिने र बाहिरी सहयोग गर्ने, विरोध होइन, यसको खण्डन गर्ने, आलोचना गर्ने, तर त्यसलाई सही नीति निर्देशन दिएर अगाडि बढाउने हो भने यो देशमा कायापलट हुनलाई खासै कुनै देर लाग्दैन। जसरी सिङ्गापुर, मलेसिया, दुबई जस्ता देशहरूमा जहाँ केही पनि छैन, यो देशमा त सम्पूर्ण चिज छ। हनुमानले चाहिँ पहाड बोकेर मृत सञ्जीवनी बुटी चाहिँ लङ्का पुर्याएको ठाउँ पनि यही देश हो। र हिमालय पर्वतमा बसेर, कैलाश पर्वतमा बसेर चाहिँ शिवजीले ध्यान गरेर ज्ञान प्राप्त गरेको देश पनि यही हो। भने यो देशमा कुनै चिजको कमी छैन। नसा नसामा पानी पुग्छ, पहाडका डाँडा डाँडामा पानी पुग्छ, तराईका चाहिँ जुनसुकै पार्टहरूमा पनि, जुनसुकै भूभागमा पनि पानी पुग्छ। त्यो ठाउँमा हिरा उब्जनी हुन्छ। हिरा, यहाँ सुनको कुरा होइन, हिरा हामी उत्पादन गर्न सक्छौँ र यो देशको कायापलट हुन्छ। हामीले व्यक्ति चिनौँ, व्यक्ति चिनौँ, पार्टी मात्र होइन, व्यक्ति चिनौँ र व्यक्तिको स्थान दिउँ जसले यो देशको कायापलट गर्न सकोस्। हस्त दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।